नमस्कार यहाँहरू सम्पूर्णलाई, के छ सन्चै हुनुहुन्छ? फाइनली आज चाहिँ हामी सबैजना गाउँको साल्तेमाली टिम चाहिँ अब हामी पिकनिक, सामूहिक पिकनिकमा जाँदैछौँ। सबैजनासँग भेटघाट गर्नको लागि, यसो रमाइलो गर्नको लागि। वर्ष दिनमा अब नयाँ वर्ष नि आउँदैछ, नयाँ वर्षको उपलक्ष्यमा चाहिँ हामी सबैजना आज पिकनिक जाँदैछौँ। अनि कहाँ जाँदैछौँ, के गर्दैछौँ हेर्दै गर्नुलाई त चाहिँ हाम्रो यो छ हाम्रो मेन नेता, सबैजना रेडी गर्दै हुनुहुन्छ, तार्दै हुनुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ पिकनिकको लागि। मेरो टोलीहरू आइसक्नु भएको छ अलिअलि, मेन यता बस्दै हुनुहुन्छ। हेलो गाइजहरू, हेलो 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 हेलो, खै हेलो भनेको, हेलो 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 गाइजहरू, हेलो बोसहरू, खै के हो सबैजना। अब चाहिँ हामी अहिले चाहिँ चाबेलबाट चढेको टिम चाहिँ यति नै हो। अब हामी अरू पनि चोक चोकबाट रिसिभ गर्दै सबैजना जाँदैछौँ। हाम्रो पिकनिक टोली चाहिँ अब यहाँनिर चाहिँ यता हुनुहुन्छ, कसै मासतिर जानुभएको छ। हामीले बुकिङ गरेको थियौँ, त्यहाँ चाहिँ अरू बसिसक्नु भएछ। अनि त्यही भएर हाम्रो यतापट्टि हुँदैछ, नयाँ बनाउँदै के अरे पकाउँदै हुनुहुन्छ, खानेकुराहरू चाहिँ यहीँ बनाउँदै हुनुहुन्छ। हाम्रो स्पोट चाहिँ यस्तो हुने भयो। टेन्ट चाहिँ लाउनुहुन्छ हुन्न थाहा भएन। हामी चाहिँ फाइनली आइसक्यौँ है पिकनिक स्पोटमा। फर्स्ट टाइम, पहिले पनि आएको जस्तो लाग्छ, मैले बिर्सिसकेँ यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ। अहिले चाहिँ अब हामी आएर भर्खर आइपुगेको गाडीबाट। थाकेको हो? हजुरको नाम के अरे भन्दैछु त?
आइन।
ओहो, आज कहाँ आउनु भएको?
पिकनिक।
पिकनिक आउनु भएको? के खाने पिकनिकमा?
खै।
केही नखाने? यता हेर्नु नि त नि, हेलो भनिदिनु।
हेलो।
हेलो, के छ तपाईँहरू खबर भनिदिनु। हामी त पिकनिक खान आइसक्यौँ भनेर।
के छ तपाईँहरूको खबर? हामी त पिकनिक खान आइसक्यौँ।
हामी चाहिँ फाइनली पिकनिकमा आइसक्यौँ है, पिकनिक स्पोटमा आइसक्यौँ। यहाँनिर चाहिँ सबजना बसिरहेको छौँ।
एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। हामी काठमाडौँको ठाउँ लाकुरी भन्ज्याङमा आएको छौँ पिकनिक।
रमाइलो एकदम लागिरहेछ।
साल्तेमाली समूहबाट एकदम खुसी छौँ, रमाइलो नि।
हजुर, रमाइलो। हामी चाहिँ बिहानको ब्रेकफास्ट तयारी भइसकेको छ है, त्यही भएर खाना लाग्छौँ है। यस्तो छ है गाइजहरू। हाम्रो टोली चाहिँ अब हामी फोटो खिच्न जाँदैछौँ। हाम्रो जेठो दाजु, सबैभन्दा जेठो पाएको दाजुले चाहिँ बोलाउँदै हुनुहुन्छ सामूहिकमा फोटो खिच्ने भनेर। नि सबैजना रेडी भइराख्नु भएको छ फोटो खिच्नको लागि चाहिँ। अब हामी जाँदैछौँ। यहाँनिर चाहिँ अब हामीले बिहान ब्रेकफास्ट गरिसक्यौँ। यहाँनिर चाहिँ सबजना फोटो खिच्नको लागि रेडी हुँदैछ। म चाहिँ यहाँनिर चाहिँ अलिअलि हेर्दैछ है, मिलेर बस्दै हुनुहुन्छ सबैजना। हामी चाहिँ यहाँनिर चाहिँ अब के अरे एकछिन फोटो खिच्न भनेर आएको, घामले पोलेर त पिलिक पालक बनायो।
यही शीतल छ है।
अब चाहिँ हामी फेरि तलै जान्छौँ। यहाँनिर सबै स्पोटै स्पोट रहेछ, आज पिकनिक होला, सबैतिर पिकनिक पिकनिक छ। अब हामी चाहिँ यहाँनिर चाहिँ हल्का यस्तो छ है, यहाँको भ्यू चाहिँ कस्तो छ भने अहिले घाम लागिरहेछ नि त, त्यही भएर काठमाडौँ यता। अनि हामी चाहिँ सबजना अनि अब चाहिँ हामी माथिबाट यहाँ एकछिन फोटोहरू खिच्न आएको थियौँ, आएर अब झर्दैछौँ तलतिर। अनि तल फोटो खिचेर नाचेर गाएर रमाएर जानुपर्ने हुन्छ है। आज चाहिँ हाम्रा गाउँको टिम आएको सबैजना त आएको छैन, आउने चाहिँ धेरै भनेको कम भएछ। अनि त्यही भएर अब यहाँनिर सबैजना रमाइलो गर्दैछौँ। तल गएर अब नाच्ने हुँदैछ। हाम्रो है टेन्ट टाँगेकै थिएन के, त्यही भएर अहिले चाहिँ टाँगिसक्यो। अब झरेर तलै नाच्ने रमाइलो गर्ने भनेर चाहिँ झर्दैछौँ। यस्तो छ यहाँनिर। तिम्रो र मेरो छुट्टै गफ थियो, अब के गर्नु र, तिम्रो र मेरो छुट्टै गफ थियो। हेलो, एक्सक्युज मी, के छ खबर?
आफै आएर वासिन छ, रक्सी छ, वाइन छ, चिसो छ।
हाम्रो राईहरूको त यस्तो हुन्छ है, चियापान चाहिँ हाम्रो यस्तो हुन्छ राईहरूको।
आफै खाने।
ल यस्तो छ यहाँनिर भाउजूले सार्दै हुनुहुन्छ। यहाँनिर
राईको आएको।
राईको चिया ल छ, यसरी खानुपर्ने हुन्छ है हाम्रो।
चिसो खानेहरू पनि आउनु।
चिसो।
तिमी के खाने?
अब हामी चाहिँ एकछिन फोटो खिचेको, सबजना गलेर थाकेर यहाँनिर चाहिँ चिसो खाँदैछौँ कसैले। यतातिर हाम्रो चाहिँ यो यसो गलेर बस्ने बेला खाने बेलामा यस्तो हुन्छ है। यहाँ सबैजना चिसो खाँदैछौँ। एक लट चाहिँ खाजा खाइसक्यौँ, सबजना बस्दैछ। यहाँ के भन्छ यसलाई? यहाँ देखाएको तल होइन, यहाँ तल के भन्छ र?
यसलाई जाँड भन्छ, जाँड जाँड।
ए जाँड भन्छ। सबजना यहीँ बसिरहेछ, भ्यू हेर्दै हुनुहुन्छ सबैजनाले यहाँबाट बसेर हेर्दै हुनुहुन्छ। उता के भन्नुभएको चाहिँ मैले बुझिनँ। यता रहेछ के रहेछ?
यो कान्छी
उहाँ चाहिँ फुपू हुनुहुन्छ, मेरो आमाको फुपू, अनि बोल्दै हुनुहुन्छ।
10 सालले मेरो जेठा छोरा, 17 सालले ठुलो छोरी, यो कान्छी छोरी कान्छाका छोरा 21 सालले, कान्छी 26 सालले, 21 साल र रुँदा रुँदा मेरो आँसु
यता नातिनीहरूसँग कुरा गर्दै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ उहाँलाई, हामीलाई सबैलाई। अब एकजना दुईजना तिनजना चारजना भएर सुनिरहेको छौँ उहाँको कुरा भन्दै हुनुहुन्छ उहाँहरूले।
के गर्नु र, सम्झन्छु सम्झन्छु मनमा लागुन्छु वनमा आशा
कहानीहरू पहिले पहिलेको बाबा आमाहरूको कुराहरू भन्दै हुनुहुन्छ। अरूहरू चाहिँ सबैजना मासतिर जानुभएको छ कि खाना के अरे घुम्नको लागि, हामी चाहिँ गएनौँ।
यस्तै भएको छ।
मलाई चाहिँ हल्का पेट दुखिरहेको, गाह्रो भइरहेछ।
म शोक सकेर म बस्नुपर्ने नि, शोक सकेर बस्नुपर्ने, के गर्नु र, यस्तै हो यो।
अनि यतातिर हामी सुनेर बसिरहेको छौँ, के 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 सोध्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। हामी चाहिँ
एक ग्लास वाइन लिएर आइज त।
कोको नरुनु के, तपाईँ त कति भाग्यमानी हुनुहुन्छ। छोरा त माया लाग्छ र रुन्छ नि, के गर्नु, माया लाग्छ रुन्छु।
हजुर हजुर।
चिज खानु होला हुन्छ, अब भोक लागिसक्यो होला, के गर्नु र। मेरा यहाँ चाहिँ स्न्याक्स आइसक्यो, यहाँ लिँदैछ
ल त्यो सुँगुरको मासु खानुहुन्छ कि खानु न हौ, सोध्छु ल।
स्न्याक्स आइसक्यो। ओ पोर्क, पोर्क आए, पोर्क, पापड, ओ पापड।
पापड भने यत्रो नदेखिनु हौ, मुठै मुठो।
हामी चाहिँ सेकेन्ड लट अब खाँदैछौँ। आधा उधी दाई भाउजूहरू चाहिँ उता जानुभएको छ, बाँकी रहने चाहिँ हामी यहाँ बसेर खाँदैछौँ सबैजना। हाम्रो खानेकुरामा चाहिँ यहाँ स्न्याक्समा चाहिँ यस्तो छ है, खाँदैछ यिनीहरू। बेसरी धेरै घामै लागेछ। अहिले घुम्न जानुभएको चाहिँ माथितिर जानुभएको छ कि माथि माथि जानुभएको छ, त्यही भएर हामी चाहिँ जाने भनेको फेरि गएन। 6-7 जना चाहिँ यहीँ बस्यौँ, हामी बस्नेहरू चाहिँ खाँदैछौँ, अरूहरू चाहिँ गइसक्नु भयो। हाम्रो टोली चाहिँ अब 20-25 जना हो। हामी पनि जानु भनेको यतिकै यतिकै बसेको बसै भयो, फेरि हल्का गाह्रो भएर पनि। ल खानु पऱ्यो राम्रोसँग अगाउने गरेर, यति खाएर पुग्दैन नि त, अलि धेरै खानु।
ल मिलाएर खान्छु नि त।
हजुर, यो पोर्क खानु, पोर्क यहाँ छ।
ल कुन हो पर्क?
यो त हाम्रो मेन हो नि त होइन,
यो त विशेष हो नि।
विशेष चाहिँ खानु पऱ्यो हाम्रो।
ल साँच्चै है त, पक्का है त, पक्का है।
साँच्चै खानु खानु। हाल्नु अलि पुग्यो।
हेरिस् तैँले त देखिस्।
हजुर,
दाइ अरू भन्नु।
यो
हनी सिङ्गर। होइन, यहाँ माथि राख्नु भयो नि हुन्छ।
तिमीहरू दाजुबहिनी चाहिँ
हुन्छ हुन्छ।
कता राख्ने हौ?
लोसे भयो, त्यो अर्को त क्लासै नलिने अरे। उसको भाइलेसम्म के भन्नु थालिसक्यो थाहा छ अमितले के, अब दाइ बाहिर धेरै कोसिस नगर्नु, बरु पढ 4 वर्ष तिमीहरू थालिसक्यो, अब बुझ्न, अब भाइले भन्नु थालिसक्यो।
हामी चाहिँ स्न्याक्स खाँदैछौँ है सबैजना, हामी चाहिँ खाएर बसिरहेको। अनि दाईहरू चाहिँ आउँदै हुनुहुन्छ भर्खर माथि घुमेर आएर। न
दाइ अब धेरै बल नगरोस्, अब पढोस् बरु।
अब मिलेर भने त पढेकै राम्रो होइन अङ्कल?
अब यो वर्ष जोइन गरिदेऊ भनेर कराउँदैछ मलाई दिदीले पनि। ए साँच्ची क्या दाइ मलाई छ नि।
सबैजना सबैजना कोही खाएर बसिरहेछ, कोही खाँदैछ यतातिर। अहिले चाहिँ हामी सबैजना रमाइलो गर्दैछौँ, नाच्ने गाउने गर्दैछौँ। अनि यहाँ चाहिँ हाम्रो सबैभन्दा आजको जेठो पाको हजुरआमा अनि मेरो चाहिँ दुईवटा साइनो लाग्छ, मेरो आमाकोबाट हजुरआमा अनि उता मेरो गाउँबाट चाहिँ तिम्मा पर्छ। अनि त्यसरी हामी चाहिँ रमाइलो नाच्ने गाउने कार्यक्रम। यहाँनिर चाहिँ दाईहरू अनि भाउजूहरू अनि भदाहरू सबैजना नाच्दै हुनुहुन्छ। हामी पनि नाच्यौँ गायौँ, धेरै बेरसम्म नाचेको। अब अहिले चाहिँ मैले यो चाहिँ गीतहरू चाहिँ हालेको छैन नि त, अलिकति हाल्न मिल्दैन। अनि मैले चाहिँ यहाँनिर नाचेको ठाउँमा चाहिँ हल्का भोइस रेकर्ड गरेर हालिदिँदैछु। एकदमै धेरै रमाइलो भयो, सबैजनासँग भेट भयो। वर्षौँ वर्षौँ हामी चाहिँ भेटेकै थिएनौँ नि त, आफ्नो आफ्नो अब कामले गर्दाखेरिमा, आफ्नो आफ्नो समस्याले गर्दाखेरिमा। हामी चाहिँ यहाँनिर सबजना नाचेर रमाइलो गरेर यहाँनिर हामी चाहिँ यहाँनिर एकछिन आएको बन्नको लागि, घुम्नको लागि यसो खाएर बसेर नाचेर धेरै गाह्रो भयो नि त, त्यही भएर एकछिन यतातिर नि आएर हावा खाउँ भनेको। हावा त बो my God, यस्तो चिसो हुन्छ। भर्खर 2 बजेछ हावा, 2 बजेको हावाले उडाउला जस्तो छ, एकदम चिसो हावा आउनु थालिसकेको छ, हावा खेलिरहेछ। अब दुईजना यहाँनिर एकछिन घुमेर अब हामी चाहिँ उता जाँदैछौँ। आजको वनभोज कस्तो लागिरहेछ तिमीलाई? पिकनिक मजा आयो?
एकदमै मजा आइरहेको छ।
धेरै ठुल्ठुलोहरू मात्रै नाचिरहेछ अनि अल्छी लागेको छैन?
अलिअलि, तर केही छैन, मजा आइरहेको।
मजा आयो? हामी चाहिँ यता डाँडातिर आएको के, यता अलिअलि यस्तो बन्दै रहेछ यहाँनिर चाहिँ, यस्तो बन्दैछ रहेछ। उता टोलीहरू चाहिँ नाचिरहेछ, मान्छेहरू आउने जाने गरिराख्दो रहेछ। अनि फाइनली हामी चाहिँ आएर पनि आजको दिन सकिन लाग्यो, पिकनिक सकिन लागिसक्यो। अलि धेरैजना आउने भनेर भनेको थियो, सबैजना आएन, आफ्नो आफ्नो अब काम पर्छ नि त, त्यही हो। सबैजना थाकेर नाच्दा नाच्दा सबजना बसिरहेछ यहाँनिर चाहिँ खाएर। हामी चाहिँ यहाँ बसिरहेको छौँ है एकछिन यहाँनिर चाहिँ अहिलेसम्म नाच्यौँ गाउँ। यहाँनिर छ हाम्रो ऊ चाहिँ पिकनिकको स्पोट चाहिँ। अनि हामी चाहिँ यहाँनिर चाहिँ बसिरहेको छौँ सबजना खाएर रमाइलो गरेर। उहाँ चाहिँ सानो बेबी चाहिँ मेरो नातिमा हो, सबसे धेरै नाच्ने मान्छे चाहिँ उहाँ नि हो आज। अनि अब हामी चाहिँ यहाँनिर चाहिँ बसेर खाएर रमाइलो गरेर दामी दामी भइरहेछ। अनि चार्ज सकेर यहाँनिर चाहिँ पावर जोडेर म चाहिँ भिडियो बनाउँदैछु, उतातिर फोटो खिच्नेहरू गर्दैछ। यस्तो छ हावा काका कता खिच्ने। हाम्रो टिम चाहिँ यहाँनिर चाहिँ फोटो खिच्दै हुन्छ है, सबैजना बसेर मिलेर। यहाँनिर चाहिँ हाम्रो टिम चाहिँ यता छ, सबजना यहाँनिर चाहिँ दाइहरू यता हुनुहुन्छ, खानाको लागि रेडी भएर यहाँनिर चाहिँ टोलीहरू यहाँ छन्, फोटो खिच्नको लागि बस्दै हुनुहुन्छ दाइहरू। फोटो खिच्नको लागि रेडी भएर बस्दै हुनुहुन्छ सबैजना। धेरै मोबाइल छ नि त यहाँ, यही पाले पाले खिच्दै। यस्तो छ है आजको हाम्रो पिकनिक स्पोट चाहिँ यस्तो छ, सबजना खाएर रमाइलो गरेर अझै खाना बाँकी छ। एकचोटि फोटो सबैजना, अब सबैजना भेला हुँदाखेरिमा फोटो खिच्यौँ अनि रमाइलो भइरहेछ। अब धेरै पछि रमाइलो गरेको, भेटघाट पनि वर्ष वर्षपछि भेट भयो होला, त्यही पनि एकदम धेरै आज रमाइलो भयो। नाचियो गायो खायो रमाइलो गरियो, यस्तै छ नाची सबैजना। हुन्छ जेठो पाएको दाइ यहाँनिर सबैजनालाई खाऊ रमाइलो गर भन्दै हुनुहुन्छ दाइले चाहिँ। अनि यहाँ फोटो खिचेर अब हाम्रो चाहिँ ठक्क यहाँ खानेकुरा आउँछ, अनि खाएर फेरि रमाइलो गरेर घर फर्किन्छौँ, रमाइलो गर्छौँ गरिन् लागेर लिँदै हुनुहुन्छ भेनाजी। यस्तो छ, नानीहरूले लिँदैछ, बाबुहरूले। भेनाजी क्युटी क्युटी हिरोनी भदैनीहरू मेरो यतै, उता छोरी सानो सानोहरू ठुल्ठुलो भइसक्यो, यत्रो यत्रो भइसक्यो। ल है, लाइन लागेर टन्न खानु पर्यो, फेरि लजाउने कार्यक्रम हुँदैन, हुन्छ त भेनाजु। ल अब राति नै हुन लागिसक्यो नि त, त्यही भएर अब हामी चाहिँ लास्ट खानको लागि रेडी हुँदैछौँ।
तयारी गर्दैछौँ। म यहाँ लाइनमा छु।
गामघुम खाइदिने होइन त आज?
हजुर,
गामघुम खाइदिने होइन त?
खाइदिने, डाङडुङ नाच्दिने, नाचेर थाकिसकौँ कान्छी।
डाङडुङ नाचिदिने होइन त? आज धेरै नाचेर हामी सबजना थाकिसक्यो अरे। यस्तो छ है। म चाहिँ यहाँ खाने टोलीहरूलाई चाहिँ यसरी भिडियोले स्वागत गर्दैछु।
नुवाकोटेले बनाउँदैछ है, नुवाकोटेले भिडियो बनाउँदैछ।
ओ नुवाकोटे सम्धि, नुवाकोटे सम्धि के छ खबर? के अरे काभ्रेली सम्धि के छ खबर? यस्तो छ नि त नि। उता चाहिँ नुवाकोटे सम्धि नि, यतातिर भिडियो बनाउँदैछ।
नुवाकोटेले बनाउँदैछ है भिडियो। सुन न सुन के परे गीत नाम?
सुन न सुन के चाहिँ त्यो अरे दिलको कुरा खोल के पो थियो हौ?
खोल न खोल खोल।
सबसु खोला सन्नानी के अरे कस्तो भन्ने आउँदैन, खलल बगेको भन्ने गीतै आएन कि के अरे मजाले। हजुर,
अस्सलाम वालेकुम।
वालेकुम असलाम।
हजुर।
फाइनली अब चाहिँ हामी घर फर्किन लाग्यो है। हाम्रो राम्री राम्री भदैनीहरू चाहिँ के अरे ऊ बन्दै हुनुहुन्छ, पैसा उठाउने बन्दै हुनुहुन्छ। कस्तो रमाइलो छ।
हेलो, हामी चाहिँ खलासी हो।
छिटो आउनुहोस्, जाने हो कि होइन तपाईँ?
प्यासेन्जरहरू आउँदै हुनुहुन्छ। छिटो आउनु, छिटो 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 छिटो। चाबेल चाबेल।
पैसा लिनु होला होइन?
कसैको आइफोनको डाटा केबल
बिसु तपाईँको यो बिसु
ओइ बिसु, बिसुको उसको अर्को पायो त छ।
चाबेल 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 होइन?
लु अब
चढ्नुहोस् चढ्नुहोस् छिटो चढ्नु।
के छैन यहाँ उ गर्नु भाडा चाहिँ झरेपछि दिन्छ है।
चढ्नुहोस् चढ्नुहोस्, छिटो आउनु बहिनी, बहिनी छिटो आउनु।
चढ्यो अहिले, चढ्यो, हामी चाहिँ चढ्यो।
हस् बाई बाई, छिटो आइज।
ल हामी चाहिँ फेरि
लु अब रोड क्लियर गरौँ त पछाडि पार्टीहरू जति।
यता यता बस्नुपर्छ क्या, बोमिट आउँछ नि त, त्यही भएर बसेर खाएर मस्त रमाइलो गरियो, नाचियो नि गाइयो नि उफ्रियो नि सबै गरियो। अब चाहिँ हामी फर्किन लाग्यो। दामी दामी रमाइलो भयो आजको हाम्रो यो लाकुरी भन्ज्याङको पिकनिक चाहिँ यस्तो छ। अब हामी चाहिँ हिँड्नलाई सुरु हुन लाग्यो। हाम्रो पिकनिक कस्तो लाग्यो त?
एकदम खतरा लाग्यो। बिहानदेखि बेलुकासम्म नाचेर खुट्टा दुखेको छ। भोलि 10 बजी मात्र उठिन्छ होला है। है है त।
पोस पोस पोस, उसको बुवालाई देखाउनु हुन्न रे। हेलो गाइजहरू, के छ खबर? खोइ हेलो।
ठिक छ ठिक छ ठिक छ।
सके
बोजू।
आजको हाम्रो सबसे जेठो पाको कोकु यता यता दिदी हाम्रो यस्तो छ समूह।
यिनीहरू एकैसँग चेन्ज चाहिँ परेछ। हजुर अगाडिको पछाडिको
ल खाएर पिकनिक आएर हामी चाहिँ फर्किँदैछु, नाच्दै गाउँदै जानुपर्छ है सबैजना।
होइन ड्राइभर आउँछ। हजुर ड्राइभर कति बेला ड्राइभर त बोकुले।
परिवारसँग कति रिस उठेछ फोटो उठाएर।
हजुर।
सरी दाइ सरी। फाइनली मैले चाहिँ जहाँबाट भिडियो स्टार्ट गरेको त्यहीँ नजिक आएर भिडियोलाई इन्ड गर्दैछु, किनभनेदेखि सबैजना बाटो बाटोमा ठाउँ ठाउँमा झर्दै हिँड्दै झर्दै हिँड्दै गर्नु पऱ्यो नि त, त्यही भएर फेरि हल्का गाडीले लाग्ने भएकोले गर्दाखेरिमा अरूहरू चाहिँ गएको भिडियो बनाउन सकिनँ। अनि हजुरहरूलाई कस्तो लाग्यो त हाम्रो आजको पिकनिकको भिडियो हेरिदिनु भएकोमा thank you so much, bye bye.